भाइले पनि दुर्गा प्रसाईलाई अपराधी भन्नुभएको छ, त्यो पनि होइन, अभियुक्त हो सरकारको नजरमा। त्यो पनि अब अभियुक्त हो कि होइन पनि थाहा छैन। अब डाक्टर सुरेन्द्र भण्डारी भनेको ठुलो कानुनवेत्ता हो, उहाँले त मुद्दा पनि चलाउन पाइँदैन, ज्यान बचाउने अधिकार सबैमा हुन्छ भन्ने कुरा पनि उल्लेख गरिसक्नु भएको छ। तर यो घटनाको सन्दर्भमा चाहिँ तीन चारवटा बुँदाहरू मात्रै म भन्छु। पहिलो चाहिँ निजी घर प्रयोग गरियो कि गरिएन?
सुरक्षाकर्मीबाट।
पहिलो चाहिँ निजी घर प्रयोग गर्नु गैर कानुनी भन्ने छ। त्यसपछि त्यहाँबाट मञ्चतर्फ अश्रु ग्यास प्रहार गरिएको कुरा आएको छ, जसलाई प्रहरीले त्यो फेक हो भनेको छ।
डिफेक्ट भन्यो।
त्यो फेक हो कि सही हो, यो कुरा हुनु पर्यो। त्यसपछि रजक भन्ने जो पत्रकार भाइ हो, त्यो पत्रकार भाइको चाहिँ जलेर मृत्यु भएको हो कि मृत्यु पछाडि जलाइएको हो, यो कुरा पनि अस्पष्ट भएको छ। चौथो कुरा चाहिँ जो महर्जन।